नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो ब्युटिफुल लिफ डिजाइन बनाएर देखाउँदैछु। अब समर आयो, तपाईहरुले समरमा यसको कुनै पनि प्रोजेक्ट युज गर्नु सक्नुहुन्छ है। अनि फर्स्टमा मैले चेन गर्दैछु, 1 2 3 4 5 6 7 8, 8 चेन गरेँ। 8 चेन गरेर 4 चेनमा गएर यहाँनिर काउन्ट गर्नु होला, 1 2 3 4, 4 चेनमा गएर यसरी डबल ट्रेबल क्रोसेट गर्दैछु। 2 टाइम्स यानलाई घुमाएर एकै साथमा जोइन गर्ने। यहाँनिर एउटा मेरो स्पेस बन्यो। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 चेन बनाएँ। फेरि 4 चेनमा गएर त्यसरी नै डबल ट्रेबल क्रोसेट टुगेदर बनाउँदैछु। यसरी यहाँनिर पनि फेरि मैले अर्को स्पेस बनाएँ। यसरी नै तपाईहरुले जतिको साइजको बनाउनु हुँदैछ त्यसरी नै रिपिट गर्दै पहिला यसको फाउन्डेसन बनाउनु होला। नै तपाईहरुले जोइन गर्दै यस्तो स्पेस बनाउँदै जानु सक्नुहुन्छ है। अब यहाँनिर 1 2 3 4 5 6 8 9 10, 10 चेन गरेँ। 10 चेन गरेर चाहिँ म यहाँनिर जुन चाहिँ मैले यो अघि स्पेस बनाएको थिएँ त्यहाँनिर गएर डबल ट्रेबल क्रोसेट गर्दैछु। 1 2 3 4, 4, 4 भयो। अब चेन गर्नेछु यहाँनिर। चेन गरेर सेम स्पेसमा फेरि 4 डबल ट्रेबल क्रोसेट गर्ने, 1 2 2 चेन, फेरि सेम स्पेसमा 4 टाइम्स बनाउने, 4 टाइम्स भयो। अब फेरि यहाँनिर चेन गर्ने, देख्न सक्नुहुन्छ बिचमा पनि स्पेस भयो, यो कर्नर स्पेस बनाएको जस्तै। अब यहाँ 1 2 2 चेन गरेँ, 2 चेन गरेर यहाँनिर यहाँ हेर्नु होला, काउन्ट गर्नु होला, 1 2 3 4 5, फिफ्थमा गएर चाहिँ म 1 सिङ्गल क्रोसेट गर्दैछु। फेरि 1 2 2 चेन, 2 चेन गरेर फेरि 1 2 3 4 5 भयो। अब यो स्पेसमा डबल ट्रेबल क्रोसेट फेरि अघिको जस्तै सेम नै 4 टाइम्स अनि 2 चेन फेरि 4 टाइम्स, यसरी रिपिट गर्दै एन्डसम्म बनाउने।
यहाँनिर लास्टमा आइपुगिसकेको छु अनि लास्टमा 2 चेन गरेर यहाँनिर मैले यसरी 1 सिङ्गल क्रोसेट गरेँ। नेक्स्टमा 1 2 3 4 5 6, 6 चेन गरेर टर्न गरेँ। अब चाहिँ म यो जुन चाहिँ मैले डबल ट्रेबल गरेको छु त्यसको माथि चाहिँ यसरी इन्कम्प्लिट बनाउने, 1 2 टाइम्स भयो, यसलाई यतिकै राख्ने, फेरि चारटैको माथि बनाउँछु यसरी नै 2 टाइम्स टर्न गर्ने अनि यसरी इन्कम्प्लिट डबल ट्रेबल क्रोसेट गर्दैछु यसरी। फेरि अर्कोमा पनि अब एकैसाथ यसलाई तान्ने, एकैसाथ यसरी जोइन गर्नु, माथिबाट जोइन गर्ने, फेरि चेन बनाउने 1 2 3 4 5, 5 चेन बनाएर फेरि म सेम स्पेसमा स्लिप स्टिच गर्नेछु। यहाँनिर स्लिप स्टिच गरेँ, यस्तो बनियो। अब फेरि म यो बिचको जुन चाहिँ 2 चेनको स्पेस छ त्यहाँ पहिला 2 सिङ्गल क्रोसेट गर्छु। 2 सिङ्गल क्रोसेट गरेर अब यहाँनिर चेन बनाउने छु, पिको स्टिच गर्ने। त्यसको लागि 1 2 3 4 5 6 चेन गरेर पिको स्टिच बनाउने। फर्स्टको चेनमा गएर स्लिप स्टिच गरेर यहाँ एउटा म पिको स्टिच बनाउँछु, पिको स्टिच। फेरि सेम स्पेसमा 2 सिङ्गल क्रोसेट गर्ने, 1 अनि 2 single crochet, 2 single crochet गरेर अब नेक्स्ट स्पेसमा म स्लिप स्टिच गर्छु, स्लिप स्टिच गर्ने, फेरि चेन बनाउने 1 2 3 4 5, 5 चेन बनाएर फेरि अघिको जस्तै incomplete double treble crochet 4 times गर्ने। सेम स्पेसमा गर्छु पहिला, जहाँ मैले अहिले स्लिप स्टिच गरेर चेन बनाएको छु त्यही स्पेसमा पहिला गर्दैछु, अनि अर्को पनि गर्ने, यहाँनिरै 4 टाइम्स गर्ने। अब एकैसाथ यसलाई कम्प्लिट गर्ने। अब यहाँनिर चाहिँ म चेन बनाउँदिनँ, अब सिधै सरी चेन बनाएर त स्लिप स्टिच गर्दिनँ, चेन त बनाउँछु तर अघि जस्तो स्लिप स्टिच गर्दिनँ।
अब नेक्स्ट 1 2 अनि 3, 3 चेन गरेँ। 3 चेन गरेर अब यसमा स्लिप स्टिच गर्दिनँ, म सिधै अर्को स्पेसमा गएर फेरि सेम रिपिट गर्छु। यसरी नै एन्डसम्म बनाएर कम्प्लिट गर्नेछु।
यहाँ राउन्डको एन्डमा आएर 2 चेन गर्ने अनि यो स्पेसमा म यहाँनिर यसरी डबल ट्रेबल क्रोसेट गर्ने अनि मेरो यो राउन्ड कम्प्लिट भयो। अब फेरि चेन गर्ने, यहाँनिर चेन गर्ने 1 2 3 4 5 6, 6 चेन गर्ने। 6 चेन गरेर अब म अघिको फर्स्टको रो रिपिट गर्छु। बेसिकली यो डिजाइनमा चाहिँ दुईटा रो नै रिपिट गर्दै जानुपर्ने हुन्छ। अब यो रोमा चाहिँ यो स्पेसमा म यहाँनिर जहाँ मैले अघि पिको स्टिच गरेको थिएँ त्यहाँनिर चाहिँ 4 डबल ट्रेबल क्रोसेट गर्नेछु। 4 double treble crochet, 2 chain अनि 4 डबल क्रोसेट। अघि मैले फर्स्टमा जसरी स्पेस बनाएको थिएँ त्यसरी नै बनाउँदै जाने। यसमा चाहिँ यहाँनिर 1, फेरि सेम स्पेसमा 2 3 अनि 4। अब चेन गर्ने 1 2, फेरि सेम स्पेसमा 4 टाइम्स, 1 2 3 अनि 4, 4 टाइम्स। अघि फर्स्टको जहाँ मैले फर्स्टमा गरेको थिएँ त्यसरी नै फर्स्टभन्दा पनि सेकेन्डमा गरेको थिएँ है। फर्स्टमा त मैले फाउन्डेसन स्टिच गरेको थिएँ। अब फेरि यहाँनिर चेन गर्नेछु, 1 2 2 चेन गरेर यो जुन चाहिँ मैले स्पेस गरेको थिएँ अघि यहाँनिर मैले 3 चेन गरेको थिएँ त्यहाँनिर 1 सिङ्गल क्रोसेट गर्नेछु, 1 सिङ्गल क्रोसेट। अब फेरि यो अर्को स्पेसमा काम गर्ने, फेरि 1 2 2 चेन गरेर फेरि यसमा सेम यसरी नै एन्डसम्म नै रिपिट गर्दै जाने। र लास्टमा आइपुगेँ। लास्टमा चाहिँ फेरि यो स्पेसमा गएर यसरी डबल ट्रेबल क्रोसेट गरेर एन्ड गर्छु। यो राउन्ड कम्प्लिट भइसक्यो। अब नेक्स्टमा चेन गर्ने 1 2 3 4 5 6, 6 चेन गरेर टर्न गर्ने। अब फेरि सेम अघिको जस्तै यहाँ चाहिँ 4 इन्कम्प्लिट डबल क्रोसेट गरेर एकैसाथ पुल गर्ने। एकदमै सजिलो डिजाइन छ। तपाईहरुले ब्युटिफुल ब्युटिफुल प्रोजेक्टहरू युज गर्न सक्नुहुन्छ। समर कार्डिगनहरूदेखि ल्याएर जे पनि टेबल रनर, कुसन कभर है, यस्तो चिजहरू, स्कार्फहरू त्यसमा युज गर्न सक्नुहुन्छ। सेम अब अघिकै जस्तो म रिपिट गर्दै जानेछु।
यहाँनिर देख्न सक्नुहुन्छ मैले सेम राउन्ड दुईटा रिपिट गर्दै गर्दै यतिको बनाइसकेको छु। अनि यो लास्टको राउन्डमा चाहिँ फिनिसिङ चाहिँ कसरी गर्ने त्यो तपाईँहरूलाई देखाउँदैछु। यो फिनिसिङ चाहिँ जहाँ मैले डबल क्रोसेट गरेको छु है, 4 incomplete double crochet, sorry 4 double treble crochet गरेको छु। अब लास्टको जुन चाहिँ एन्ड जहाँ तपाईँहरूले एन्ड गर्नुहुँदैछ त्यहाँनिर चाहिँ कसरी गर्ने भन्दा यहाँ हेर्नुहोस्, इन्कम्प्लिट नै गर्ने, यहाँ 4 इन्कम्प्लिट डबल ट्रेबल क्रोसेट गर्ने पहिला यसरी 2, यहाँनिर 3 अनि 4, 4 भयो। सेम अघिकै रिपिट गर्ने, बस एउटा चेन्ज गर्नुपर्छ तपाईँहरूले यहाँनिर। अब चेन गर्ने 1 2 3 4 5 चेन, 5 चेन गरेर यहाँनिर सेम स्पेसमा आएर यसरी स्लिप स्टिच गरेँ। अब यहाँ जहाँ मैले अघि पिको स्टिच गरेको थिएँ त्यहाँ चाहिँ 4 सिङ्गल क्रोसेट गर्ने, पिको स्टिच नगर्ने। 1 2 3 अनि 4, 4 सिङ्गल क्रोसेट गर्ने, पिको स्टिच नगर्ने। यसरी नै तपाईँहरूले सबैमा 4 सिङ्गल क्रोसेट गर्ने अनि अर्को स्लिप स्टिच गर्ने, बस यसमा चाहिँ पिको स्टिच नबनाउने। यहाँनिर लास्टको यो एन्ड कम्प्लिट गर्ने राउन्ड पनि बनाइसकेँ। अनि यसरी लास्टको स्टिच डबल ट्रेबल क्रोसेट गर्ने अनि यार्नलाई कट गर्ने। अनि तपाईँहरूले यो आफ्नो प्रोजेक्टमा युज गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ अनि ब्युटिफुल पनि बनिन्छ है।
तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye.